ल साथीहरू, अब भने हामी क्लास 9 को अप्सनल म्याथमेटिक्सको यो सिरिजमा 2.2 बी मा पुगेको छौँ, जहाँनिर हामीले आज यो प्रश्न नम्बर 1 मा रहेका क्वेसनहरूबाट सुरु गर्छौँ। अब मुख्य अब त्रिकोणमितिको यहाँबाट चाहिँ अलिकति कन्सेप्ट चाहिँ अलि तपाईँले गहिरिएर बुझ्नुपर्छ है। हामीले अघिल्लो अभ्यासमा जति पनि प्रब्लमहरू हेऱ्यौँ त्यहाँनिर के छन् भने एकदम बेसिक लेभलको क्वेसनहरू छ, प्रुभ गर्नुपर्ने कुराहरू पनि हैन। त्यहाँ तपाईँलाई नलेज पनि एकदम बेसिक खालको त्यो वार्मअप जस्तै हो कि तपाईँको लागि यो त्रिकोणमितिमा त्यो च्याप्टर त्यो अभ्यास भनेको तपाईँलाई वार्मअप थियो हैन। अब अलिकति यहाँबाट चाहिँ अलिकति तपाईँको भास्ट हुँदै हुँदै बिस्तारै जान्छ हैन। तपाईँको अब मुख्य त्रिकोणमिति भनेको यताबाट तपाईँलाई कम्प्लेक्स खालको क्वेसनहरू चाहिँ हुँदै जान्छ, तर कम्प्लेक्स भन्दैमा तपाईँ डराउनु पर्दैन। तपाईँले मात्रै के ख्याल गर्नु पर्यो भने तपाईँले त्यही हामीले अहिलेसम्म जति पनि यो क्लास 9 को त्रिकोणमितिमा जति पनि फर्मुलाहरू पढेका छौँ तिनलाई चाहिँ पानी पार्नु पर्यो। पहिलो कुरा तपाईँले तिनलाई 10 पटक 20 पटक लेख्नुहोस् के, ती फर्मुलाको लिस्ट बनाउनुहोस्, लेखा लेखै गर्नुहोस्। जबसम्म तपाईँले त्यो सबै फर्मुलाहरू कण्ठ पार्न सक्नुहुन्न तबसम्म तपाईँ हिसाब नगर्नुहोस्, मात्रै फर्मुला लेख्नुहोस्। अनि त्यो फर्मुलाबाट चाहिँ हामीले अर्का सब फर्मुलाहरू हामीले ड्राइभ गरेका छौँ हैन, ती सबै खालका कामहरू तपाईँले यहाँसम्म गरिसकेको हुनुपर्छ। यदि तपाईँलाई तिनमा कन्फ्युजन छ भने तपाईँ फेरि ब्याक गएर एकपटक ती सबै क्वेसनहरू हेर्नुहोस् हैन, सबै भिडियोहरू हेर्नुहोस् हैन, अघिल्लो अभ्यासका हेर्नुहोस् हैन। ती एकदम वार्मअपै थियो भन्छु म हैन अघिल्लो अभ्याससम्म। अब तपाईँले चाहिँ तपाईँ असली खेल अब सुरु हुन्छ। यहाँबाट चाहिँ अब तपाईँ एकदम मैदानमा उत्रिने हो। त्यो भन्दैमा तपाईँ डराउनु पर्दैन, किनकि यो त्रिकोणमितिबाट लगभग फेरि फिक्स क्वेसनहरू हुन्छ। तपाईँलाई इक्जाममा फाइनल इक्जाम लगभग सोद्धा पनि यो बुकहरूबाट जति छ योभन्दा बाहिरबाट त्यति क्वेसन आउँदैन, किनकि क्वेसन काट्नेले पनि योभन्दा बाहिर खासै सोचेर काट्दैनन् हैन। तपाईँको यो 9 को मात्र होइन, तपाईँले एसईको बेला पनि हेर्नुभयो भने त्रिकोणमितिको लगभग एउटै प्याटर्नको क्वेसन रिपिट भएको हुन्छ, पास्ट क्वेसन हेर्नुभयो भने पनि हैन। अनि प्रायः चाहिँ त्यही पाठ्यपुस्तकहरूबाटै चाहिँ लिएको हुन्छ हैन। केही जस्तो एलाई बी गराइएला हैन, अल्फालाई बिटा गराइएला, त्यो पार्ट अलग भयो कि, तर यिनी सबै क्वेसनहरू चाहिँ त्यही पेरिफेरीमा घुमिरहेको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। ल अब यहाँनिर हामी यति भनिसकेपछि अब सुरु गर्छौँ 1 को कमा। जस्तो हाम्रो के छ भने अब 1 upon cos square A minus 1 upon cot square A बराबर 1 प्रुभ गर्नुपर्नेछ। जस्तो हाम्रो के छ भने 1 को कमा तपाईँले त्यहाँ पाठ्यपुस्तकको क्वेसन हेर्नुभयो भने, ल म सिधै एलएचएस लिएर जान्छु। हाम्रो एलएचएसमा रहेको छ 1 अपन कस स्क्वायर ए अनि minus 1 upon cot square A भन्ने छ। यो इक्वल टु हामीले 1 ल्याउनु पर्ने छ हैन। अब हामीले योभन्दा अघिल्लो क्लासहरूमा लेक्चरहरूमा पढिसकेका छौँ। जस्तो 1 अपन कस भनेको के हो त, जस्तो कसको रेसिप्रोकल के, ल हामी साइनबाटै जाउँ हैन सुरुमा। जस्तो साइनको रेसिप्रोकल के त तपाईँलाई थाहा छ, कसेक भयो हैन। त्यस्तै कसको रेसिप्रोकल के छ, सेक छ। अनि टेनको रेसिप्रोकल के त, कट छ। भनेपछि अब कसेकको रेसिप्रोकल के, साइन, सेकको रेसिप्रोकल कस अनि कटको रेसिप्रोकल टेन। भन्नुको अर्थ यो साइन चाहिँ कसेकको रेसिप्रोकल भनेको हामीले कतै साइन थिटा छ भने त्यसलाई 1 अपन कसेक थिटा लेख्न मिल्यो हैन। फेरि कसेकको रेसिप्रोकल के, साइन। त्यो भनेको कतै हामीले कसेक थिटा देखियो भने त्यसलाई हामीले के लेख्न मिल्छ, 1 अपन साइन थिटा लेख्न मिल्छ भनेको। त्यस्तै कस थिटा भनेको 1 अपन सेक थिटा।
हैन। अनि सेक थिटा भनेको 1 अपन कस थिटा। हेर्नुहोस् त, कतै तपाईँले यो कस थिटा भेट्नुभयो भने यसलाई के लेख्न मिल्यो त? 1 अपन सेक थिटा लेख्न मिल्यो। त्यस्तै सेक थिटा तपाईँले देख्नुभयो भने त्यसलाई के लेख्न मिल्यो त? 1 अपन कस थिटा लेख्न मिल्यो। त्यस्तै तलपट्टि यहाँनिर हेर्नुभयो भने टेन थिटा भन्छ। टेन थिटा भन्यो भने त्यसलाई के लेख्न पाइयो त? टेनकै रेसिप्रोकल कट हैन, 1 अपन कट लेख्न मिल्यो। त्यस्तै कट थिटा छ भने त्यसलाई के लेख्न मिल्यो त? 1 अपन टेन थिटा भनेर यसरी लेख्न मिल्छ। रेसिप्रोकलको अर्थ यो हो हैन। अझै डिटेलमा तपाईँले बुझ्नु छ भने अघिल्लो लेक्चरहरू तपाईँले कुनै पनि स्किप नगरी हेर्नुहोला। अहिलेलाई म यति भने हैन। अब यहाँबाट तपाईँले के थाहा पाउनुपर्छ भने जस्तो साइन थिटा भनेको त 1 अपन कसेक थिटा रहेछ हैन। त्यस्तै कतै साइन स्क्वायर थिटा भन्यो भने त्यसलाई के लेख्न पाउनु पर्यो त? 1 अपन कसेक स्क्वायर थिटा लेख्न मिल्यो के हैन। त्यस्तै कतै तपाईँले कसेक स्क्वायर थिटा देख्नुभयो भने त्यसलाई के लेख्न पाइयो? 1 अपन साइन स्क्वायर थिटा लेख्न मिल्यो। कतै कस स्क्वायर थिटा छ भने त्यसलाई 1 अपन सेक स्क्वायर थिटा लेख्न मिल्यो। कतै सेक स्क्वायर थिटा देख्नुभयो भने त्यसलाई 1 अपन कस स्क्वायर थिटा लेख्न मिल्यो। कतै टेन स्क्वायर थिटा देख्नुभयो भने त्यसलाई 1 अपन कट स्क्वायर थिटा पनि लेख्न मिल्यो। कट स्क्वायर थिटा छ भने त्यसलाई के लेख्न मिल्यो त? 1 अपन टेन स्क्वायर थिटा भनेर यसरी लेख्न मिल्यो हैन। यति नलेज भइसकेपछि अब तपाईँलाई म यतातिर लान्छु। हाम्रो के छ भने जस्तो 1 अपन कस स्क्वायर ए भनेको के रहेछ त? अब हेर्नुहोस् त, जस्तो कस 1 अपन कस भनेको के रहेछ त? कस के को रेसिप्रोकल हो त? सेकको। त्यसकारण 1 अपन कस स्क्वायर थिटा भनेको के रहेछ त? तपाईँले थाहा पाइसक्नु भएको छ, सेक स्क्वायर थिटा हैन। अनि माइनस 1 अपन कट भनेको के त? 1 अपन कट भनेको कटको रेसिप्रोकल टेन स्क्वायर थिटा होइन है, हाम्रो ए छ त्यसकारण हामीले ए लेख्नु पर्यो। ल, टेन स्क्वायर ए। अब यतातिर तपाईँले यो रिजन लेख्दा हुन्छ। रिजन लेख्दा तपाईँले यो माथि मैले पहिला पनि भने जस्तो लाग्छ, जस्तो हाम्रो एउटा दियर फोर, यो चाहिँ दियर फोर भनेको हो हैन, दियर फोर भनेको हो, तलपट्टि दुईटा माथि एउटा छ हैन। तर तपाईँले अब माथि दुईवटा तल एउटा लेख्नुभयो भने यसको because भनेको है, यो कारण दिनलाई चाहिँ यसरी लेखिन्छ। अन्तिममा दियर फोर लेख्दा चाहिँ तल दुईवटा माथि एउटा, र बिकजको साइन भनेको माथि दुईवटा तल एउटा, यो because भनेको हैन। अब यहाँ के लेख्ने त भने हामीले यो 1 अपन कस स्क्वायर थिटा भनेको हाम्रो के हुन्छ त? अब ए छ भने हामीले ए नै लेख्यौँ। 1 अपन कस स्क्वायर ए भनेको के त? सेक स्क्वायर ए हुनाले, र 1 अपन कट स्क्वायर ए भनेको के त? हाम्रो के हुन आउँछ? टेन स्क्वायर ए हुन आउँछ। त्यसकारण हामीले यो यतातिर लेख्दा चाहिँ बेटर हुन्छ हैन। अब तपाईँले यो कपी चेक गर्नेले यो थाहा नपाउने भन्ने त हुँदैन, तर तपाईँले लेख्नुभयो भने जाँचकीले चाहिँ त्यो नम्बर काट्ने ठाउँ पाउँदैन कि हैन। तपाईँले त्यसरी पनि लेख्नुपर्छ। ल, अब हामीले पाइथागोरस साध्यबाट विभिन्न फर्मुलाहरू I think 12वटा जस्तो लाग्छ, अब त्यस्तै कति छ हैन। एकदमै हामीले मेनली तिनवटा फर्मुला हुन्छ पाइथागोरस साध्यबाट डिराइभ गरेका हैन। ती के के थिए भने एउटा पाइथागोरसबाट है, पाइथागोरस थ्योरमबाट हामीले डिराइभ गरेका फर्मुला एउटा हाम्रो कस स्क्वायर लेखे पनि भयो, अगाडि साइन लेखे पनि भयो हैन। Cos square theta plus sine square theta भनेको 1 भनेर एउटा फर्मुला। त्यसै गरी अर्को हाम्रो के थियो, sec square theta minus tan square theta भनेको के त 1 हैन। त्यसै गरी अर्को मुख्य थर्डमा के थियो त, cosec square theta minus cot square theta भनेको हामीले के निकालेका थियौँ, 1 निकालेका थियौँ हैन। पाइथागोरसबाट मुख्य डिराइभ हुने फर्मुलाहरू यी तिनवटा हुन्। अब यिनी तिनवटाबाट अन्य फर्मुलाहरू चाहिँ हामीले डिराइभ गरेका छौँ, त्यो कसरी किन भन्ने कुरा डिटेलमा भिडियो छ, त्यो तपाईँले हेर्नुहोस् योभन्दा बढी जान्नु छ भने हैन। अब हेर्नुहोस् त, sec square theta minus tan square theta भनेको यहाँनिर के आउँदो रहेछ, 1 आउँदो रहेछ। हेर्नुहोस् त, अब यहाँ थिटाको ठाउँमा के छ, ए छ। थिटा भनेको त कुनै एङ्गल हो हैन, कुनै एङ्गल हो, यो ए पनि कुनै एङ्गल हो।
अब यहाँ ठिटा छ, यो सेकसँग यतातिर ठिटा छ अनि टेनसँग ठिटा छ भनेपछि यहाँ पनि के आउनु पर्यो? दुइटै सेकसँग ए नै आउनु पर्यो, यता पनि टेनसँग ए नै आउनु पर्यो। यो होइन कि sec square A minus tan square B भयो भने त्यो वान हुन्छ भन्ने होइन। एङ्गल चाहिँ के आउनु पर्यो? एङ्गल पनि सेम हुनु पर्यो। हेर्नुहोस् त, sec square theta minus tan square theta अर्थात् sec square A minus tan square A भनेको के रहेछ त? वान हुँदो रहेछ भन्ने थाहा पाउनु पर्यो। यो कहाँबाट आयो त? यो पाइथागोरसबाट जुन हामीले फर्मुलाहरू डिराइभ गरेका छौँ त्यहाँबाट आयो। यो तपाईँले पाइथागोरसबाट डिराइभ गर्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ तपाईँको लागि, एकदम बेसिक कन्सेप्ट हो यो, तपाईँले स्किप गर्न मिल्दैन है, त्यसलाई एकदम राम्रोसँग बुझ्नु होला। अब हेर्नुहोस् त, हामीले ल्याउनु पर्ने के छ त? ए वान छ भनेपछि अब यहाँनिर पनि तपाईँले रिजन लेख्न सक्नुहुन्छ के त भने sec square theta minus tan square theta भनेको के हुन्छ त? वान हुन्छ। यो पाइथागोरस साध्यबाट हामीले ड्राइभ गरेका छौँ। अब यहाँ वान नलेखेर तपाईँले यो थिटा नलेखेर के लेख्न सक्नुहुन्छ? ए पनि लेख्न सक्नुहुन्छ। यता रिजन दिँदाखेरि तपाईँले जे लेख्दा पनि हुन्छ, जस्तो यहाँ ए छ भने हामीले ए नै लेख्नुपर्छ भन्ने छैन, थिटा दिनुभयो भने यता रिजनमा that's also fine होइन, यसमा केही प्रब्लम छैन। तर तपाईँले यता लेख्दा चाहिँ क्वेसनमा जे छ त्यही त्यही लेख्दै जानु पर्यो होइन। रिजनमा पनि तपाईँले सकेसम्म यहाँ जे छ त्यही प्रयोग गर्दा पनि हुन्छ, अन्य ठिटा हामीले जनरली प्रयोग गरिरहेको हुन्छौँ, त्यस कारण ठिटा दिँदा पनि केही समस्या छैन। मैले यो यसमा यति डिटेलमा भनिरहेको छु, अघि अब आउने क्वेसनहरूको लागि मैले चाहिँ यति टाइम चाहिँ लिँदैन होइन, यसमा तपाईँलाई अलिकति बेस पनि बुझाउँ भनेर। देयरफोर अब हेर्नुहोस् त, यहाँ बिकजमा मैले माथि दुईवटा लेखेको छु होइन, अब यहाँ दियरफोरमा अब तल दुईवटा छ, माथि एउटा छ। Therefore LHS equal to RHS prove भनेर हामीले यसरी लेख्न सकिन्छ। हेर्नुहोस् त, यो थियो हाम्रो वानको क को लागि। अब त्यसै गरी हामी जान्छौँ वानकै क्वेसन खमा। खमा तपाईँले देख्न सक्नुहुन्छ 1 upon cosec square A, 1 upon cosec square A plus 1 upon sec square A, 1 upon sec square A, यो बराबर पनि हामीले प्रुभ गर्ने के छ? वान छ, वान छ। अब म यसमा एकदम अलि फास्ट जान चाहेँ। जस्तो हाम्रो एलएचएस भनेको 1 upon cosec square A plus 1 upon के छ त? सेक स्क्वायर ए छ। अब कसेकको रेसिप्रोकल के त? तपाईँले थाहा पाउनु पर्यो। अब कसेकको रेसिप्रोकल के? साइन हैन। त्यस कारण 1 अपन कसेक स्क्वायर ए भनेको के हुन्छ त? साइन स्क्वायर ए हुन्छ, बिचमा प्लस अनि 1 अपन सेक स्क्वायर ए भनेको सेकको रेसिप्रोकल के भयो त? कस भयो हैन। त्यो तपाईँले थाहा पाउनु पर्यो। अब त्यो भनेको 1 अपन सेक स्क्वायर ए छ भने त्यसलाई के लेख्न पाइयो त? कस स्क्वायर ए लेख्न। अब sine square A plus cos square A भनेको के त? Sine square theta plus cos square theta भनेको के हुन्छ त? 1 हुन्छ। यसलाई तपाईँले रिजनमा लेख्न सक्नुहुन्छ हैन। के त? Sine square theta plus cos square theta भनेको के त? 1 हो। त्यसकारण यसरी भयो। यसरी therefore LHS equal to RHS proof भनेर यसलाई पनि यसरी प्रुभ गर्न सक्नुहुन्छ। यो 1 को क ख ग सिमिलर छ। अब तपाईँले यहाँनिर रिजन यता पनि दिन सक्नुहुन्छ हैन, फर्स्ट क्वेसनमा जस्तै त्यसलाई तपाईँ आफै एड गर्नुहोला भन्नुहुन्छ है। अब क ख भयो। यसै गरी हामी गमा हेरौँ। वानको गमा के छ त भने 1 upon sine square A, 1 upon sine square A minus 1 upon tan square A बराबर के छ? 1 छ। अब हामीले पहिला जस्तै एलएचएस लिन्छौँ।
हेर्नुहोस् है, यो प्रुभ that भन्ने क्वेसनहरूमा, प्रमाणित गर्नुपर्ने क्वेसनहरूमा हामीले म्याक्सिमम चाहिँ एलएचएस लिएर गर्छौँ हैन। यो सिम्पल खालको क्वेसनहरू छ। कुनै कुनै क्वेसनमा हामीले एलएचएस पनि सल्भ गर्छौँ, आरएचएस पनि सल्भ गर्छौँ, दुवैतिर सल्भ गर्दै जान्छौँ। कुनैमा फेरि हामीले आरएचएसबाट पनि एलएचएस लिएर त्यसरी प्रुभ गर्छौँ हैन। अब यहाँ यसको लागि चाहिँ हामीले त्यही एलएचएस नै लिन्छौँ। 1 upon sine square A minus 1 upon tan square A। One अब साइनको रेसिप्रोकल के भन्नुहोस् त? साइनको रेसिप्रोकल कस, कसेक हैन। साइनको रेसिप्रोकल के त? कसेक हो। त्यसकारण 1 अपन साइन स्क्वायर ए भनेको कसेक स्क्वायर ए भयो, अनि बिचमा माइनस, अनि 1 अपन टेन स्क्वायर ए भनेको के त? टेनको रेसिप्रोकल कट, कट स्क्वायर ए। ल अब भन्नुहोस् त, cosec square A minus tan square A भनेको के हुन्छ? 1 हुन्छ। यो पाइथागोरस साध्यबाट हामीले डिराइभ गरेको हो। यसको पनि रिजन दिनुहोस्, के दिनुहोस्? Cosec square theta minus cot square theta भनेको हामीले के पाउँछौँ त? 1 पाउँछौँ हैन। Therefore LHS equal to RHS prove भनेर यसलाई पनि यसरी अगाडि बढाउन सक्नुहुन्छ। र अब ढिला नगरी 1 को घमा प्रवेश गर्छौँ। अब यहाँबाट अलिकति फरक खालको छ है, क ख ग एउटा प्याटर्नको थियो हैन, अब चाहिँ अलिकति फरक प्याटर्नको सुरु भयो। हाम्रो क्वेसन के छ भने माथिपट्टि सेक ए, म सिधै अब यो क्वेसन सारेन, तपाईँले क्वेसन तपाईँसँग छ हैन, म सिधै एलएचएस लिन्छु। Sec A upon cos A minus tan A upon cot A भन्ने छ। अब यो बराबर हामीले ल्याउनु पर्ने के छ? 1 छ हैन। मैले 1 लेखिनँ किनभने मैले यो एलएचएस भनेर लेखिसकेको छु, क्वेसन तपाईँसँग छ। अब एलएचएस बराबर यो लेखियो, अब ल्याउनु पर्ने हामीलाई 1 छ। यस्तोमा हामीले के गर्नुपर्छ भने मुख्यत हामीले यो जति पनि छन् जस्तो साइन र कसको फर्ममा खोल्नुपर्छ क्या हैन। जस्तो यो कस त कसमै छ, यसलाई केही गर्नु परेन, तर सेकलाई त हामीले सेकलाई केमा लान सकिन्छ? साइनमा कि कसमा? पक्कै पनि त्यसलाई केमा लान सकिन्छ त? हाम्रो सेक छ भने त्यसलाई कसमा लान सकिन्छ, किनकि कसको रेसिप्रोकल हो। अनि टेनलाई साइन अपन कस गर्न सकिन्छ, अनि कटलाई कस अपन साइन गर्न सकिन्छ। हामीले के गरौँ भने सबैलाई साइन कसमा खोलौँ। जस्तो यो सेकलाई मैले साइन कसमा खोल्दा कसमा लान मिल्छ, हामी त्यो थाहा भयो। अब कसमा लाँदा के हुन्छ? सेकलाई 1 अपन के लेख्न मिल्छ त? कस ए लेख्न मिल्छ। अपन तलपट्टि के छ? कस ए छ, हेर्नुहोस् है। अनि बिचमा माइनस चिन्ह छ। अनि टेन ए भनेको के हो त? माथि साइन ए तल cos A, sine A upon cos A, अनि होल अपन यो अपन है, यो होल अपन भयो यसलाई। अनि कट ए भनेको माथि कस ए तलपट्टि साइन ए। ल हेर्नुहोस् है। अब यहाँनिर मैले पहिला पनि एउटा कन्सेप्ट भनेको छु तपाईँहरूलाई। जस्तो ए छ भने त्यसलाई एलाई 1ले भाग गर्दा केही फरक पर्दैन, ए नै हुन्छ हैन। भनेको जस्तो कतै 2 छ, दुईलाई तपाईँले दुईलाई एकले भाग गर्नुभयो भने केही फरक पर्छ त? पर्दैन, त्यही 2 नै हुन्छ हैन। कतै 3 छ, 3लाई तपाईँले एकले भाग गर्नुभयो भने के आउँछ? 3 नै आउँछ हैन। भनेको कुनै पनि सङ्ख्या छ भने त्यसलाई एकले भाग गर्दा केही फरक पर्दैन भन्ने तपाईँले यहाँबाट कन्सेप्ट राख्नु पर्यो, एउटा पहिलो काम हैन। अनि सेकेन्डमा अब अर्को कन्सेप्ट के बुझ्नु पर्यो भने तपाईँले जस्तो माथि ए अपन बी छ अनि फेरि यो whole upon C upon D छ भने हामीले के गर्छौँ भने यो बिचको जुन हाम्रो डिभाइडको चिन्ह छ, भागको चिन्ह छ, हामीले यसलाई मल्टिप्लाईमा चेन्ज गर्दा के हुन्छ भने माथिको एज it is लेख्छौँ। यो तपाईँले सानो क्लासमा पढेको हुनुपर्छ, हुनसक्छ तपाईँको दिमागमा अहिले छैन हैन। हुन त मैले अघिल्लो लेसनहरूमा भनिसकेको छु, तर तपाईँले त्यही पनि एकचोटि रिकल गर्नुहोस्। जस्तो माथिको जे छ त्यही लेख्ने, ए अपन बी नै लेख्ने हैन। अनि यो डिभाइड चिन्हलाई मल्टिप्लाईमा चेन्ज गरियो, अनि सी अपन डी छ। अब यो तलपट्टिको जुन हरमा जे छ, डिनोमिनेटरमा जे छ, यसलाई चाहिँ के गर्ने भने हरलाई अंश, अंशलाई हर बनाउने, तलको माथि, माथिको तल बनाउनु। सी अपन डी छ भने अब यहाँ लेख्दा डी अपन सी लेख्ने हो के, त्यो हुन्छ भनेर तपाईँलाई बुझाएको। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् त, हामीले के गर्छौँ भने यो माथि तपाईँले कस ए देख्नुहुन्छ नि होइन, कस ए देख्नुहुन्छ भने कस एलाई हामीले वानले भाग गर्छौँ होइन। वानले भाग गर्दा केही फरक पर्यो? परेन होइन। हामीले अघि भनिसकेका छौँ नि, कुनै पनि सङ्ख्यालाई वानले भाग गर्दा केही फरक पर्छ? पर्दैन। ल हेर्नुहोस् त, अब जस्तो माथिकोलाई वान अपन कस ए गऱ्यौँ, अनि यो बिचको भाग चिन्हलाई, यो जुन भाग चिन्ह छ तपाईँको, यसलाई मल्टिप्लाईमा चेन्ज गऱ्यौँ, अनि तलपट्टि कस ए अपन वान छ भने अब माथि के हुने, यता उल्टाउँदाखेरि यसलाई के हुने भयो, वान अपन कस ए हुने भयो। अनि बिचमा के छ, माइनस साइन छ। अनि यतापट्टि हेरौँ त, अब माथि साइन ए छ, यो माथिको एज it is नै लेख्छौँ, sine A upon cos A, अनि यो बिचको यो जुन डिभाइड चिन्ह छ यसलाई मल्टिप्लाईमा चेन्ज गर्छौँ र cos A upon sine A छ, यसलाई उल्टाएर के लेख्छौँ त, sine A upon cos A लेख्छौँ। अब हेर्नुहोस् त, माथि वान वान मल्टिप्लाई भएर वानै भयो, केही फरक परेन। अनि तल कस ए, अनि यो पनि कस ए मल्टिप्लाई गर्दा कस स्क्वायर ए भयो, अनि बिचमा माइनस चिन्ह छ। यतापट्टि तपाईँले माथि के देख्न सक्नुहुन्छ, नभए सिम्पली लेख्न पनि सक्नुहुन्छ होइन। जस्तो साइन साइन मल्टिप्लाई भएर के भयो, साइन स्क्वायर ए भयो, अनि तलपट्टि कस कस मल्टिप्लाई भएर के भयो, कस स्क्वायर ए भयो। अब हेर्नुहोस् त, जस्तो वान अपन कस भनेको कसको रेसिप्रोकल के त, वान अपन कस भनेको के हुन्छ, सेक हुन्छ भन्ने थाहा पाउनुभयो, सेक स्क्वायर ए भयो, अनि माइनस, अनि साइन अपन कस भनेको के त, पक्कै पनि थाहा छ तपाईँलाई के हो, टेन हो। भनेको sine square A upon cos square A भनेको के हो त, टेन स्क्वायर ए भयो। दुवैतिर स्क्वायर छ तलमाथि दुइटैमा है, त्यसकारण टेन स्क्वायर ए भयो। हेर्नुहोस् त, अब sec square A minus tan square A भनेको के हो त, वान होइन, तपाईँलाई थाहा छ किन भने पाइथागोरस साध्यबाट हामीले निकालेका छौँ। के निकालेका छौँ त भने sec square theta minus tan square theta भनेको हामीले के आउटपुट निकालेका छौँ त, वान। हेर्नुहोस् त, यसरी सिम्पल वेमा तपाईँले गर्न सक्नुहुन्छ। Therefore LHS equal to RHS prove भनेर यसरी यसलाई सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब हामी जान्छौँ कहाँ त भने वानको ङमा। हाम्रो वानको ङमा के छ त भने यसमा पनि म सिधै एलएचएसबाट गएँ। क्वेसन तपाईँले हेर्नुहोला है पाठ्यपुस्तकमा। 1 माइनस टेन ए अपन तलपट्टि के छ त, 1 प्लस टेन ए छ। ल्याउनु पर्ने के छ त भने म भन्छु मात्रै, कट ए माइनस 1 छ अपन कट ए प्लस 1 छ है। अब एलएचएस लियो, अब हामीले यो यतापट्टि टेनमा छ तर हामीले आरएचएसमा ल्याउनु पर्ने कट छ हैन। सिम्पल छ यो पनि हैन, त्यस्तो गाह्रो छैन यो। अब यहाँ यसको लागि के गरौँ भने वानलाई वान नै लेखौँ, माइनसलाई माइनस नै लेखौँ। अब टेन एलाई कटको रूपमा कटमा चेन्ज गर्नु पर्यो कि, किनकि हाम्रो आरएचएसमा के छ, कट ल्याउनु पर्ने छ, त्यसरी सोच्नु पर्यो। त्यो भनेको अब टेनको रेसिप्रोकल के हो, कट हो, तपाईँलाई थाहा छ। टेनको उल्टा कट, कटको उल्टा टेन भनेको जहाँ टेन छ त्यसलाई हामीले के लेख्न मिल्यो, वान अपन कट ए लेख्न मिल्यो, होल अपन। तलपट्टि पनि त्यही गर्नुहोस्, वान प्लस एजेटी राख्नुहोस् अनि टेन ए भनेको one upon cot A, no doubt. अब के गर्नुहोस्, यो कट ए वानसँग मल्टिप्लाई हुने भयो भनेको कट ए अनि बिचमा माइनस पछाडि के हुन्छ वान अपन यो cot A, cot A whole upon, हेर्नुहोस् त अब के त कट ए यो वानसँग मल्टिप्लाई हुने भयो, कट ए बिचमा प्लस अनि पछाडि वान अनि तलपट्टि के त यो कट ए, कट ए। हेर्नुहोस् त यो तल दुइटैको तलपट्टि कट ए छ, यसलाई यहीँनिर काटेर तपाईँले माथि कट ए माइनस वान तल कट ए प्लस वान लेख्न सक्नुहुन्छ। त्यो गर्दा पनि भयो, होइन भने म तपाईँलाई अघिल्ला सिकाएको त्यो आइडिया तपाईँले त्यो पनि प्रयोग गर्नुहोस्, के प्रयोग गर्दै जानुभयो भने त्यसमा त्यो ह्याबिट बस्छ तपाईँको। के गर्नुहोस्, माथि यो माथिको पट्टिलाई सेमै लेख्नुहोस्, cot A minus one upon cot एमा यो माथिको भाग लेखियो अनि बिचको यो जुन डिभाइड चिन्ह छ यसलाई केमा चेन्ज गर्छौँ, मल्टिप्लाईमा चेन्ज गर्छौँ अनि यसलाई चाहिँ ट्याक्कै उल्टाउँछौँ भनेको माथि कट ए जाने भयो, तलपट्टि के त कट ए प्लस वान। अब यो कट ए कट ए तलमाथि छ, क्यान्सल गर्नुहोस् अनि यहाँबाट तपाईँले रिजल्ट के पाउनुहुन्छ त भने माथि के बच्छ, कट ए माइनस वान बच्यो, तलपट्टि के बच्यो कट ए प्लस वान। हेर्नुभयो भने यही नै हाम्रो के छ, आरएचएस छ। देयरफोर एलएचएस बराबर आरएचएस प्रुफ भनेर यसरी यसलाई समाधान गर्न सक्नुहुन्छ। ल यो चाहिँ यसरी गर्नुहोला। अब त्यसै गरी वानको च हेर्नुभयो भने के छ भने one minus tan square A upon one plus tan square A। ल यो ट्याक्कै सिमिलर छ, यो तपाईँले चको लागि चको भने म तपाईँकै लागि छोडेँ, यसलाई चाहिँ सोही हिसाबले तपाईँ आफै गर्नुहुन्छ भन्ने मलाई लाग्छ है। केही पनि छैन, माथि स्क्वायर थिएन तल स्क्वायर आयो त्यति हो होइन चको लागि। ल यो चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ। ल त्यसै गरी म छमा लागेँ, छमा सिधै म एलएचएसमा गएँ। एलएचएसमा तपाईँले के देख्नुहुन्छ भने sine cube alpha plus cos cube alpha upon cos alpha plus sine alpha, cos alpha plus sine alpha छ। ल्याउनु पर्ने तपाईँले के छ, one minus sine alpha cos alpha छ। अब यसको लागि तपाईँले एउटा यहाँनिर फर्मुला के थाहा पाउनु पर्यो भने यहाँ हेर्नुहोस् त माथि यो A cube minus B cube छ भनेको A cube minus B cube, A cube minus, sorry minus छैन, के छ प्लस छ, A cube plus B cube छ। यो ए क्युब प्लस बी क्युबको फर्मुला के हो त भने ए प्लस बी अनि A square minus AB plus B square. ल यो चाहिँ हाम्रो के हो, ए क्युब प्लस बी क्युबको फर्मुला हो। त्यस्तै कतै तपाईँलाई आउला ए क्युब माइनस बी क्युबको फर्मुला आउला, त्यति बेला तपाईँ के गर्नुहोस् भने A minus B into A square plus AB plus B square, यो फर्मुला प्रयोग गर्नु होला है। ल अब हेर्नुहोस् त भनेपछि ए भनेको साइन अल्फा छ, बी भनेको के छ कस अल्फा छ। यो माथिको लागि मात्रै भनेको है, ए क्युब प्लस बी क्युबमा छ। त्यसकारण त्यसको लागि हामीले के गर्नु पर्यो त भने ए प्लस बी फ्याक्टर ल्याउनु पर्यो पहिला। ए प्लस बी भनेको sine alpha plus cos alpha, A plus B भयो। अनि अर्को फ्याक्टर भनेको ए स्क्वायर भनेको sine square alpha minus AB, A भनेको साइन अल्फा इन्टु बी भनेको cos alpha, AB plus B square भनेको cos square alpha whole upon तलपट्टि के छ cos alpha plus sine alpha छ। यसलाई ब्राकेटमा राखिदिउँ। हेर्नुहोस् त, यसलाई चाहिँ तपाईँले यता रिजनमा लेख्न सक्नुहुन्छ है यो फर्मुलालाई माथिको। अब हेर्नुहोस् त, यो फ्याक्टर सेम भयो, तलमाथि क्यान्सल भयो। अब बचेको लेखौँ त, बचेको फ्याक्टर के बच्यो भने sine square alpha minus sine alpha into cos alpha plus cos square alpha. अब हेर्नुहोस् त, तपाईँले हामीले 1 ल्याउनु पर्ने छ हैन, त्यसकारण यो साइन स्क्वायर अल्फा यो प्लस छ अनि यो पनि के छ प्लस छ, यसलाई अगाडि लेखौँ त साइन स्क्वायर अल्फा यो कसले चाहिँ आफू अगाडि रहेको साइन सँगै लिएर जान्छ, प्लस कस स्क्वायर अल्फा भयो, अनि यसले चाहिँ आफूसँगै अगाडिको साइन लिएर आउँछ minus sine alpha into cos alpha. अब तपाईँलाई थाहा छ sine square theta plus cos square theta भनेको के हो त, यहाँ हामीले अल्फा लेखेका छौँ, अल्फा छ हैन, sine square alpha plus cos square alpha भनेको के त 1 हो, 1 minus sine alpha into cos alpha हैन। यसको रिजनमा तपाईँले लेख्न सक्नु पर्यो। अब के लेख्न सक्नु पर्यो, sine square theta plus cos square theta भनेको हाम्रो के हुन्छ 1 हुन्छ। पाइथागोरस साध्यबाट हामीले यसलाई ड्राइभ गरेका छौँ। हामीले ल्याउनु पर्ने आरएचएस पनि यही छ हैन। Therefore LHS equal to RHS prove भनेर यसलाई यसरी समाधान गर्न सकिन्छ है। त तपाईँलाई नोट गर्नु छ भने तपाईँले यो भिडियोलाई पज गरेर यसलाई नोट गर्नुहोला। अब यसै क्रममा हामी 1 को झमा पुग्यौँ। यो झमा तपाईँले एलएचएस देख्न सक्नुहुन्छ। के छ त भने cos alpha plus sine alpha, cos alpha plus sine alpha अनि तल cos alpha minus sine alpha छ। ल्याउनु पर्ने 1 प्लस टेन अल्फा अनि 1 माइनस टेन अल्फा छ हैन, 10 छ है, 10 छ, त्यो बुझ्नु पर्यो तपाईँले। 1 plus tan alpha 1 minus tan alpha, यसो तपाईँले विचार गर्नुहोस् त। जस्तो 10 ल्याउनु पर्ने छ भने तपाईँले सिम्पली के गर्नुहोस्, तलमाथि दुवैतिर कस अल्फाले डिभाइड गर्नुहोस् के हैन। भनेको कस अल्फा प्लस छ है, माथि साइन अल्फा छ, यसलाई चाहिँ केले डिभाइड गर्नुहोस्, कस अल्फाले डिभाइड गर्नुहोस्। यो होल डिभाइड, यो हामीले थपेको डिभाइड हो है, हामीले माथिपट्टि कस अल्फाले डिभाइड गऱ्यौँ, फेरि तलपट्टिको जुन भाग छ cos alpha minus sine alpha, यसलाई पनि के गरौँ त हाम्रो कस अल्फाले के गरौँ भाग गरौँ। भाग वा गुणन गर्दा कि तलमाथि के गर्नुपर्छ, दुवैले गर्नु पर्यो, तलमाथि दुवैमा गर्नु पर्यो, भाग गरे पनि गुणन गर्ने पनि हैन। अब यसलाई छुट्याउँ त, यसले त छुट्याउन मिल्यो, भनेको माथि cos alpha upon cos alpha plus sine alpha upon cos alpha अनि होल डिभाइड बाई यता तल पनि छुट्याउनुहोस् cos alpha upon cos alpha अनि माइनस माथि साइन अल्फा भयो तल कस अल्फा भयो। अब यहाँनिर हेर्नुहोस् त, जस्तो कस कस त क्यान्सल भयो तलमाथि, भनेको अब के बच्यो 1 अनि plus sine alpha upon cos alpha भएर के भयो त हाम्रो टेन अल्फा भयो, whole upon cos alpha cos alpha यहाँ पनि क्यान्सल भयो, आयो के 1 अनि बिचमा के छ माइनस छ, अनि sine alpha upon cos alpha के भयो त हाम्रो यो पनि टेन अल्फा भयो। ल हेर्नुहोस् त, हामीले ल्याउनु पर्ने के छ त आरएचएस यही नै छ। Therefore LHS equal to RHS prove भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। ल यहाँनिर तपाईँले ट्रिक चाहिँ अलिकति के लाउनु पर्यो, यहाँनिर कस अल्फाले डिभाइड गर्नुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो कि हैन। यसैमा ल यसरी चाहिँ तपाईले यसलाई समाधान गर्न सक्नुहुन्छ। अब हेरौँ 1 को यमा तपाईको एलएचएस भनेको के छ त भने कट स्क्वायर बिटा तलपट्टि के छ 1 प्लस कट स्क्वायर बिटा। हामीले ल्याउनु पर्ने के छ कस स्क्वायर बिटा छ। अब हामीले धेरै जसो यो क्वेसनहरूमा के गर्छौँ त यो अरू अरू छ भने कस यो साइन र कसमा खोल्छौँ भनेको कटलाई चाहिँ के लेख्न सकिन्छ माथि cos square beta upon sine square beta लेख्न मिल्छ, होल अपन 1 प्लस अनि यो कट स्क्वायरलाई पनि के गर्छौँ माथि कस स्क्वायर बिटा तल साइन स्क्वायर बिटा लेख्छौँ। अब हेर्नुहोस् त माथिको एज it is नै लेखौँ अहिलेलाई, cos square beta upon sine square beta whole upon, अब यो साइन स्क्वायर बिटा हो योसँग मल्टिप्लाई हुने हो 1सँग, एलसिएम लिने होइन, यो साइन स्क्वायर बिटा भयो अनि बिचमा प्लस यता के cos square beta whole upon तलपट्टि के हुन्छ साइन स्क्वायर बिटा हुन्छ। अब हेर्नुहोस् त यो माथिकोलाई सेम लेख्छौँ, यो डिभाइड जुन छ मुख्य यो डिभाइड चिन्ह हामीले यसलाई केमा चेन्ज गर्छौँ त मल्टिप्लाईमा चेन्ज गर्छौँ। यो डिभाइड हो यसलाई मल्टिप्लाईमा चेन्ज गर्छौँ भनेको माथिको एज it is रहन्छ cos square beta upon sine square beta हुन्छ, अनि तलपट्टिको यो पुरै भाग चाहिँ तल आउने भयो, यो चाहिँ माथि जाने भनेको यो मल्टिप्लाई यो साइन स्क्वायर बिटा माथि गयो अनि तलपट्टि चाहिँ के आउने भयो यो sine square beta plus cos square beta चाहिँ तलपट्टि आउने। हेर्नुहोस् त अब sine square beta sine square beta तल माथि सेम छ, क्यान्सल भयो। अब माथि के भयो त कस स्क्वायर बिटा बच्यो, तलपट्टि के बच्यो sine square beta plus cos square beta. हेर्नुहोस् त sine theta plus sine square theta plus cos square theta भनेको के हो त 1 हो हैन। त्यसकारण अब यो sine square beta plus cos square beta भनेको के लेख्न पाइयो त 1। यस्तो यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यता रिजनमा दिन सक्नुहुन्छ। के दिने त भने sine square theta plus cos square theta भनेको के त 1 हैन। यसरी रिजनमा दिनुहोस्। अब यो 1ले भाग गरिराख्नु पर्दैन हैन, केही फरक पर्दैन, त्यसकारण यसलाई कस स्क्वायर बिटा लेख्न सकिन्छ। हाम्रो ल्याउनु पर्ने आरएचएस पनि त्यही नै छ, therefore LHS equal to RHS proof भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल यसलाई चाहिँ यसरी गर्नुहोस्। अब जान्छौँ हामी 1 को टमा। तपाईँले एलएचएसमा के पाउनुहुन्छ भने tan square A minus cot square A upon 1 plus cot square A. अनि यो सल्भ गर्दै जाँदा ल्याउनु पर्ने के छ tan square A minus 1 छ, tan square A minus 1। अब यसलाई थोरै ट्राई गरौँ एउटा मेथड, त्योबाट भएन भने अर्को मेथड गरौँला। त्यो के भने जस्तो तपाईलाई थाहा छ यो हाम्रो एउटा फर्मुला के छ त भने cosec square theta minus cot square theta भनेको के हुन्छ 1 हुन्छ। भनेको अब कसेकलाई यता राखेर यो कटलाई उता लगियो भने के हुन्छ 1 प्लस कट स्क्वायर थिटा भनेको 1 प्लस कट स्क्वायर ए भनेको के लेख्न पाइँदो रहेछ कसेक स्क्वायर ए लेख्न पाइयो। यहाँ म त्यही प्रयोग गर्छु, माथि tan square A minus cot square A छ। मैले यसलाई के गरेँ, के गर्न पाइयो, यसलाई कसेक स्क्वायर ए लेख्न पाइयो। त्यो पाइयो भने अब मैले यसरी छुट्याउनु त मिल्ला, कसरी भने जस्तो माथि के छ, टेन स्क्वायर ए छ। अब टेनलाई म के गर्छु, माथि त्यसलाई चाहिँ sine square A upon cos square A गर्न मिल्ला, माइनस यो कटलाई के गर्न मिल्यो, cos square A upon sine square A गर्न मिल्यो, होल अपन यो कसेक स्क्वायर एलाई के गर्न मिल्यो त, कसेक भनेको के को रेसिप्रोकल, साइनको 1 अपन साइन स्क्वायर ए गर्न मिल्ला। अब यही क्रममा के गरौँ त भने जस्तो अब क्रस मल्टिप्लिकेसन गरौँ भनेको साइन स्क्वायर ए यो साइन चाहिँ यो साइनसँग मल्टिप्लाई हुने भयो, साइनको पावर 4a अनि माइनस कस स्क्वायर एसँग मल्टिप्लाई हुने हो, कस पावर 4a upon तलपट्टि के आउँछ त भने कस स्क्वायर ए इन्टु यो कस स्क्वायर ए इन्टु के त साइन स्क्वायर ए आउने भयो, होल अपन के छ 1 अपन साइन स्क्वायर ए छ। अब यो पार्टलाई, माथिको पार्टलाई मैले अहिले एज it is राखेँ, यसलाई केही चेन्जेस गरिनँ, जे छ त्यही राख्छु। त्यो राख्दाखेरि के हुने भयो त भने sine power 4a minus cos power 4a upon तलपट्टि के हुने भयो cos square A into sine square A, A हो है यो साइन स्क्वायर ए। अब बिचको यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरियो, यसलाई यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरियो। मल्टिप्लाईमा चेन्ज गरेपछि अब 1 अपन साइन स्क्वायर ए थियो, यसलाई चाहिँ के लेख्न पाइयो sine square A upon 1। यो साइन स्क्वायर एले यो साइन स्क्वायर कट्यो, क्यान्सल गर्न पाइयो। त्यो क्यान्सल गर्न मिल्यो भनेपछि यहाँ कुनै पार्ट त छुटेको छैन नि, हेर्नुहोस् है, कुनै पार्ट छुटेको हुनु भएन। ठिक छ, ल छुट्या छैन। अब माथिको पार्ट के भयो भने साइनको पावर 4a minus कसको पावर 4a, यसलाई एज it इजै लेख्नुहोस्। अनि तलपट्टि के बच्यो कस स्क्वायर ए, अरू त सब कट्यो। अब हेर्नुहोस् त यसलाई चाहिँ के लेख्न पाइयो त भने साइन स्क्वायर ए को होल स्क्वायर लेख्न मिल्यो यो साइन पावर 4 एलाई। त्यसै गरी कस पावर 4 एलाई के लेख्न मिल्यो कस स्क्वायर ए को होल स्क्वायर लेख्न मिल्यो। तल एज it is राख्नुहोस् कस स्क्वायर ए, हैन। अनि यो त A square minus B square फर्ममा गयो। एउटा A square minus B square भनेको के हो त, एउटा ए प्लस बी फ्याक्टर हुन्छ, अर्को के हुन्छ A minus B factor. A भनेको साइन स्क्वायर ए छ, बी भनेको कस स्क्वायर ए छ। अब एउटा ए प्लस बी फ्याक्टर गरौँ भनेको sine square A plus cos square A भयो एउटा फ्याक्टर, अर्को साइन स्क्वायर ए माइनस के त कस स्क्वायर ए, यो फ्याक्टर दुईवटा फ्याक्टरमा खोलियो। अनि तल कस स्क्वायर ए त छँदैछ। यता तपाईँले रिजनमा यो फर्मुला लेख्न सक्नुहुन्छ है, यो फर्मुलालाई तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यो sine square A plus cos square A भनेको के हुन्छ 1 हुन्छ, किनकि sine square theta plus cos square theta भनेको 1 हो। अब बच्यो के त भने sine square A minus cos square A upon तलपट्टि के छ त? कस स्क्वायर ए छ। भनेको अब वानले मल्टिप्लाई गरिराख्नु परेन, सकिगयो। अब यो कसले दुवैलाई खोलिदिउँ होइन, भनेको माथि साइन स्क्वायर ए अपन के हुन्छ तल कस स्क्वायर ए, अनि माइनस माथि कस स्क्वायर ए अपन तल के त कस स्क्वायर ए। अब यो साइन अपन कस भनेको sine square upon cos square A भनेको यसलाई के लेख्न पाइयो? टेन स्क्वायर ए लेख्न पाइयो। Minus cos square A cos square A तलमाथि सेम छ, कट्यो के आयो? वान आयो। ल हेर्नुहोस् त, हाम्रो आरएचएस पनि यही छ। Therefore LHS equal to RHS proof भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। यसलाई चाहिँ यसरी समाधान गर्नुहोस्। अब हामी ठमा जान्छौँ वानको लागि। यसमा पनि कति पनि ढिला नगरी जान्छौँ हामी। के छ भने LHS cos square A minus sine square A, माथिपट्टि cos square A minus sine square A upon sine A into cos square A, sine A into cos square A minus cos A into sine square A छ। यो गर्दै जाँदा हामीले प्रुभ गर्नुपर्ने cosec A plus sec A छ है, cosec A plus sec A छ। अब यसको लागि हामीले के गर्छौँ भने माथिको एउटा A square minus B square फर्ममा छ, एउटा ए प्लस बी फ्याक्टर खोलौँ, अर्को A minus B factor खोलौँ। भनेको एउटा चाहिँ cos A plus sine A भयो हैन, अर्को के हुने भयो cos A minus sine A फ्याक्टरमा खोलियो माथिपट्टि, किनकि ए स्क्वायर माइनस बी स्क्वायरमा छ, एउटा ए प्लस बी भयो एउटा ए माइनस बी भयो। अनि यो दुईटामा तपाईँले कमन हेर्नुभयो भने कमन के छ त? साइन ए दुईटामा कमन हुन्छ अनि कस ए पनि कमन छ। भनेको साइन ए कमन आयो, अर्को कस ए पनि कमन आयो, दुवैमा छ। भनेपछि अब अगाडिपट्टि के बच्यो? एउटा कस ए बच्यो, हेर्नुहोस् त, किनकि यहाँ कस स्क्वायर ए छ, एउटा कस ए बच्यो, बिचमा माइनस चिन्ह छ। अनि यतापट्टि के बच्यो? साइन स्क्वायर ए, दुईटा साइन स्क्वायर थियो, एउटा साइन ए यता बच्यो हैन। अब हेर्नुहोस् त यो फ्याक्टर, यो cos A minus sine A र cos A minus sine A, यो फ्याक्टर के भयो? क्यान्सल भयो। अब बच्यो के? माथि cos A plus sine A छ हैन, माथि बचेको cos A plus sine A छ, अनि तलपट्टि हेर्नुभयो भने के बच्यो? Sine A into cos A. अब दुवैले खोलिदिनुहोस्, दुवैलाई खोलिदिनुहोस् भनेको कस ए भनेको के भयो त? Cos A upon sine A into cos A गर्नुहोस्, बिचमा प्लस साइन छ, फेरि साइन एलाई पनि के गर्ने? त्यसैले भाग गरिदिनु, भनेको sine A into cos A. यो cos A cos A cancel भयो, के बच्यो? वान अपन साइन ए बच्यो। फेरि यतापट्टि sine A sine A cancel भयो, वान अपन कस ए बच्यो। ल हेर्नुहोस् त, अब वान अपन साइन ए भनेको के हो त? कसेक ए, साइनको रेसिप्रोकल के? Cosec A plus one upon cos A भनेको हाम्रो के हो त? सेक ए। हामीले ल्याउनु पर्ने पनि यही नै छ। अब तपाईँले therefore LHS equal to RHS proved भनेर यसरी यसलाई समाधान गर्न सक्नुहुन्छ हैन। यहाँनिर तपाईँले अलिकति फर्मुला कहाँनिर एड गरिदिन सक्नुहुन्छ भने यो पार्टमा हेर्नुहोस् त, यहाँनिर यसको रिजनमा लेखिदिन सक्नुहुन्छ। A square minus B square भनेको के भएर आयो त? एउटा ए प्लस बी फ्याक्टर, अर्को ए माइनस बी फ्याक्टर। ल यसरी चाहिँ तपाईँले यसलाई समाधान गर्न सक्नुहुन्छ। अब लास्टमा छ हाम्रो यो क्वेसन 1 को ड छ र अब यसलाई हामीले प्रुभ गर्ने कुरा 0 छ। एलएचएस अलिकति यो चाहिँ अलिकति लामो छ है, हेर्नुहोस् त। एलएचएस हाम्रो के छ भने माथि sine A plus sine B upon cos A plus cos B, Cos A plus cos B, बिचमा प्लस साइन छ, यतापट्टि cos A minus cos B छ, तलपट्टि हेर्नुभयो भने sine A minus sine B छ। अब यो बराबर हामीले ल्याउनु पर्ने के छ? 0 छ। अब हामीले के गर्छौँ त भने यसको लागि सबभन्दा पहिला क्रस मल्टिप्लाई गर्छौँ। भनेको यो पार्टले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई गर्ने। भनेको हेर्नुहोस् त, यो भनेको माथि के छ? Sine A plus sine B, यससँग कुन मल्टिप्लाई हुने भयो? यता sine A minus sine B, अनि बिचमा प्लस छ, अनि माथिपट्टि cos A minus cos B भयो, अनि यतापट्टि यो केसँग मल्टिप्लाई हुने त? यहाँनिर cos A plus cos बीसँग होल अपन। अब दुइटै फ्याक्टर लिनु पऱ्यो यिनी चाहिँ हैन, क्रस मल्टी यिनलाई चाहिँ क्रस मल्टिप्लाई गर्ने, अनि यो चाहिँ दुइटै फ्याक्टर लिनु पऱ्यो। भनेको cos A plus cos B अनि यता sine A minus sine B, यो फ्याक्टर लियो। अब हेर्नुहोस् त, एउटा ए प्लस बी छ, अर्को ए माइनस बी छ, एउटा यता पनि ए प्लस बी छ, अर्को ए माइनस बी छ। भनेको ए प्लस के लेख्नु पर्यो त भने जस्तो एउटा ए प्लस बी र अर्को ए माइनस बी फ्याक्टर छ भने यो के हो त? A square minus B square, यो लेख्न पाइयो। हामी त्यही प्रयोग गर्छौँ। हेर्नुहोस् त, एउटा sine A plus sine B, यता sine A minus sine B, A plus B A minus B छ भनेपछि ए भनेको sine square A, A square minus B square भनेको साइन स्क्वायर बी, बिचमा प्लस, यतापट्टि पनि सेम छ, एउटा ए माइनस बी फ्याक्टर अर्को ए प्लस बी फ्याक्टर, कुरो उही हो हैन। त्यसकारण कस स्क्वायर ए हैन अनि माइनस के त cos square B whole upon यहाँनिरको फ्याक्टर के भयो त? त्यही भनेको के cos A plus cos B, यसलाई एज it is नै लेख्छौँ, अनि sine A minus sine B minus है यहाँनिर। ल ल यसलाई चाहिँ तपाईँले रिजनमा यसलाई लेख्न सक्नुहुन्छ है यो फर्मुला। ल अब यहाँनिर थोरै तपाईँले कसरी एरेन्ज गर्नु पर्यो भने जस्तो ए एलाई एकै ठाउँ राख्नुहोस् त, जस्तो साइन स्क्वायर ए अनि ए भनेको त अर्को के छ, यो कस स्क्वायर एमा छ भनेको यसको अगाडि साइन के छ, यो प्लस छ, यसले सँगै लिएर जान्छ, प्लस कस स्क्वायर ए अनि माइनस साइन स्क्वायर बी अनि माइनस के छ त कस स्क्वायर बी। ल यो फ्याक्टर सेम छ है, तल मैले सारिनँ, त्यो सेम सार्नुहोस् तपाईँले यो तलपट्टिको यो भाग। अब हेर्नुहोस् त, यो cos sine square A plus cos square A भनेको के हो त? 1 हो, किनकि sine square theta plus cos square theta भनेको के हुन्छ? 1 हुन्छ। अब यो दुईटामा माइनस कमन लिनुहोस्, यो दुईटामा माइनस कमन लिनुहोस् अनि ब्राकेट लगाउनुहोस्। माइनस कमन लिएपछि जे जे माइनस थिए ती प्लस हुन्छन्, जे जे प्लस थिए त्यो माइनस हुन्छन्। भनेको यो त माइनस थियो, यो दुइटै माइनस थियो, त्यही भएर त हामीले माइनस कमन लिएको हैन। त्यो माइनस कमन लिइसकेपछि यो साइन स्क्वायर अब के हुन्छ? प्लस हुन्छ। भनेको यो माइनस त बाहिर हो, तर यो ब्राकेटभित्र अब साइन बी चाहिँ के हुनु पर्यो? प्लस हुनु पर्यो। भनेको साइन स्क्वायर बी, अब यसको साइन चाहिँ यहाँ प्लस छ है, अनि प्लस यो पनि यो माइनस थियो, अब के हुन्छ? माइनस कमन लिइसकेपछि प्लस हुन्छ कस स्क्वायर बी, तल सेम छ। अब के गर्नुहोस्, 1 अनि माइनस, फेरि तपाईँले हेर्नुभयो भने यो पनि के हो त? Sine square theta plus cos square theta फर्ममा छ, sine square theta plus cos square theta फर्ममा छ। त्यस कारण यो भनेको नि के हुन्छ? 1 हुन्छ, तल एज it is छ।
1 माइनस 1 गर्दा के भयो? 0 भयो। अनि तल एज it is छ। तल जुनसुकै तपाईँले यो इक्जाममा यसो गर्न चाहिँ पाइँदैन है, तपाईँले यो नगर्नु होला। मैले तपाईँलाई यहाँनिर अलिकता टाइम बढी खाने भयो, त्यस कारण मैले यो टेक्निक अपनाएको है। हेर्नुहोस् त, 1 माइनस 1 0। अब जिरोलाई जतिले तपाईँले भाग गरे पनि त्यो के हुन्छ? रिजल्ट 0 आउँछ हैन। जस्तो हामीले जिरोलाई दुईले भाग गऱ्यो भने पनि 0 आउँछ हैन। एकदम 12 7 1 2 3 4 हैन 5, यो जति ठुलो सङ्ख्या होस्, सरी जति ठुलो सङ्ख्याले जिरोलाई भाग गरे पनि के हुन्छ? त्यो रिजल्ट आउटपुट भनेको 0 आउँछ। त्यसकारण यो यसरी सल्भ गर्दै हामीले यहाँ के निकाल्यौँ? 0 निकाल्यौँ। Therefore हाम्रो आरएचएस पनि केही छ त? यही 0 छ। Therefore LHS equal to RHS proved. ल, यसरी चाहिँ तपाईँले यो 2.2 को बी को क्वेसन नम्बर 1 चाहिँ यसरी सल्भ गर्न सक्नुहुन्छ। अब आउने भिडियोहरूमा हामीले यसैसँग रिलेटेड चाहिँ बाँकी अभ्यासहरू सल्भ गर्नेछौँ। कृपया तपाईँले यो क्लास 9 को अप्सनल म्याथमेटिक्सको कम्प्लिट भिडियोहरू हेर्न चाहनुहुन्छ भने यसै च्यानलको प्लेलिस्ट भन्ने तपाईँले देख्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरिसकेपछि प्लेलिस्टमा गएर हैन क्लास 9 ट्रिग्नोमेट्री भन्ने होला हैन, तपाईँले अब त्यो प्लेलिस्टमा देख्न सक्नुहुन्छ। त्यहाँनिर गएर यसलाई चाहिँ कम्प्लिट फेरि सुरुदेखि हेर्न सक्नुहुन्छ। तपाईँको कुनै पार्ट छुट्या छन् भने त्यहाँ हुनसक्छ केही महत्त्वपूर्ण कन्सेप्ट होला हैन, तपाईँले त्यो चाहिँ मिस गरिरहनु भएको छ। त्यसलाई चाहिँ यो भिडियो यहाँसम्म हेर्नु भएको छ भने तपाईँले पक्कै पनि राम्रै मेहनत गर्नुभएको छ भन्ने मलाई लाग्छ। सो कुनै पनि कन्सेप्ट नछुटोस् तपाईँले, त्यसकारण त्यो प्लेलिस्टको सुरुबाट यो प्लेलिस्टमा चाहिँ फलो गर्नुहोला।